छौँ हामी व्याकरण अन्तर्गत व्याकरण नम्बर 1 मा हामीलाई भिएसटी को पछाडि लसु इत्ता अथवा के छ उल्सु इत्ता छ। यसले हामीलाई के जनाउँछ? नसकिन्छ र लसु अप्ता अथवा उल्सु अप्ता नसकिँदैन। कुनै पनि काम गर्ने सम्भावना छ अथवा काम गर्ने सम्भावना छैन भनेर व्याख्या गर्दाखेरि हामीले यसलाई प्रयोग गर्छौँ। सुरुमा दिएको विषयवस्तु अन्तर्गत छ लसुइता नसकिन्छ र लसु अप्ता उल्सु अप्ता नसकिँदैन भन्ने विषय चाहिँ थोङसाए बुथ क्रियामा के गरेर टाँसिएर अथवा लागेर चाहिँ नुङ्यक भनेको क्षमता है, नुङ्यक अथवा शिल्यक क्षमता। लसुइता उल्सुइता र लसु अप्ता उल्सु अप्ता भन्ने विषय चाहिँ क्रियामा टाँसिएर नुङ्यक भनेको क्षमता अथवा दक्षताका साथै खानुङसङ भनेको सम्भावना, सम्भावनाको चाहिँ युमुरुल अर्थलाई नाथानेन्दा के गर्छ व्यक्त गर्छ अरे। कुनै पनि काम गर्ने सम्भावना छ अथवा क्षमता छ भन्ने कुराकानीलाई व्यक्त गर्छ अरे एउटा। अर्को नुङ्यकिना क्षमता अथवा चाहिँ खानुङसँगी सम्भावना इसुमेन छ भने कुनै पनि व्यक्तिको काम गर्ने सम्भावना पनि छ क्षमता पनि छ भने चाहिँ लसुइता अथवा उल्सुइता नसकिन्छ प्रयोग गर्ने रे। खुरक्षी आनुमेन हो, त्यसो भएन भने त्यस्तो मिलेन भने लसु अप्ता उल्सु अप्ताहरू साइङ्गान्दा लसु अप्ता उल्सु अप्ता नसकिँदैनलाई के गर्नुपर्छ प्रयोग गर्नुपर्छ भने। सुरुमा हामीलाई साचिनुल चिक्ताबाट चिगुल्सु इसुमिदा फोटो खिच्न सकिन्छ र चिगुल्सु अप्ता खिच्न सकिँदैन। दोस्रो विषयमा छ छनुवा आधा के गर्नु फोन गर्नुबाट छनुवा हाल सुइत्ता फोन गर्न सकिन्छ र छनुवा हाल सुअप्ता फोन गर्न सकिँदैन। अर्को छ मान्दुल सुइत्ता बनाउन सकिन्छ र मान्दुल सुअप्ता बनाउन सकिँदैन। यसरी चाहिँ व्यक्तिले आफ्नो सम्भावना भएको काम गर्ने क्षमता भएको अथवा चाहिँ अगाडि नै बस्न काम गर्ने सम्भावना भएको अथवा नभएको अवस्थालाई चाहिँ के गर्छ व्यक्त गर्छ भने। सुरुमा दिएको विषयवस्तुमा छ ए भनेको उदाहरण अन्तर्गत उदाहरणमा व्यक्त कुराकानीमा फाङमुल बनेछ म्युजियममा अथवा सङ्ग्रहालयमा साचिनुल फोटोलाई चिकुल्सु अपसयो खिच्न सकिँदैन। मोगी फुअस घाँटी सुन्निएर है, यो फुत्ताबाट बनेको छ, फुत्ता भनेको सुन्निनु। मोगी फुअस भनेको घाँटी चाहिँ के भएर त सुन्निएर मारुल हाल्सु अपसयो हो कुरा गर्न सक्दिन अथवा सकिँदैन। र खिसुक्साएछ होस्टेलमा उम्सिगुल खानालाई मान्दुल सुइसयो बनाउन सकिन्छ। यो कुराकानी व्यक्ति छ। साइडमा दिए साइडको विषयमा पनि हेरौँ। हामीले हिजो पढेको विषयवस्तु अन्तर्गत यसमा ए भनेको के अरे उदाहरण टपमा थोरै बाँकी भयो, यसमा हेरौँ भने लसुइता उल्सु अप्ता भनेको कुनै काम गर्न सकिने सम्भावना भएको अथवा चाहिँ नभएको अवस्था चाहिँ अतन हेमुइरुल हो कुनै पनि कामलाई अथवा कुनै पनि कार्यलाई चाहिँ हाल भनेको गर्ने नुङ्यगी क्षमता चाहिँ इन्नुन्जिए भएको बेलामा अथवा भएको समयमा कुनै पनि काम गर्ने क्षमता भएको बेलामा चाहिँ छु छमी इदगो सम्भावित हुनु अथवा प्राथमिकता पनि भन्छौँ हामीले। कुनै पनि काम गर्ने सम्भावना छ अथवा छैन भन्ने विषय चाहिँ कुनै क्रियाकलापलाई गर्ने क्षमता भएको अवस्थामा चाहिँ छो छमी इदगो भनेको सम्भावित हुन्छ रे। अथवा साथै प्राथमिकतामा चाहिँ ल छुल आल्दा उल छुल आल्दा नसकिन्छ अथवा नेविधि थाहा छ भन्ने कुराकानीसँग पनि सम्बन्धित हुन्छ अरे। हामीले पढेको अस्ति ल छुल आल्दा उल छुल आल्दाले नेविधि थाहा छ अथवा के सकिन्छ नसकिन्छ। र मोरुदानुन थाहा नहुँदा चाहिँ अतन हिङ्गुइरुल हानुन कुनै कार्य चाहिँ गर्ने फाङबबुल तरिकालाई आनुन्जी हो आल्दाबाट आनुन्जी थाहा भएको बेलामा पनि छोछमिता प्राथमिकतामा पर्छ अथवा सम्भावित हुन्छ अथवा त्यसलाई प्रयोग गर्न मिल्छ भन्छ। अहिले दिएको विषयवस्तुमा हामीलाई दुईवटा कुराकानी दिएको छ। यसमा छ एमा उदाहरणमा छनुन म चाहिँ छाजङ्गरुल साइकललाई थाल्सुइसयो चढ्न सक्छु, र अर्को छ छनुन छाजङ्गरुल हो मलाई चाहिँ साइकल थाल्सुल आरायो चढ्ने विधि थाहा छ बनाउनु पनि पाइ, अथवा चाहिँ म साइकल थाल्सुल आरायो के गर्न सक्छु चढ्न सक्छु। यो दुई नै वटा ग्रामर चाहिँ यस्तो विषयमा के गर्न मिल्छ प्रयोग गर्न मिल्छ, तर एकैचोटि यस्ता ग्रामरहरू आउँदैनन्, दिएको विषयवस्तुमा त त्यही छ। ल यसमा छ इल्बनी फोसेयो खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा जस्तै मुन्जाङुल वानसङ्गासेयो वाक्यलाई पुरा गर्नुहोस् भन्यो। फोकीमा छ उदाहरण अन्तर्गत थोसकवाने पुस्तकालयमा उमसिङ मोरुल हो खाद्य पदार्थलाई फानी फाल्सु अप्सुम्निदा हो भित्र्याउन सकिँदैन अथवा ल्याउन मिल्दैन सकिँदैन भन्यो। हामीलाई यसमा छ फानी फादा, फानी फादा भनेको के हो त भित्र्याउनु। यसलाई हामीले के भन्न खोजेको भने खाजिदा भन्न खोजेको, खाजिदा भनेको लिनु। अब यो खाजीको ओदा पनि हुन सक्यो। मैले यहाँ भने यहाँ भित्र थोसकवाने पुस्तकालयमा चाहिँ उमसिङमुरुल खाद्य पदार्थलाई फानी फाल्सु अप्सुमिदा लिएर आउन मिल्दैन भने मैले भित्र, बाहिर बसेर भन्यो भने लिएर जान मिल्दैन। दुईटै कुराकानी। फानी पादा भनेको भित्र्याउनुको अर्थ एउटा लिएर जानु पनि, अर्को लिएर आउनु पनि। भित्र बसेर भन्यो भने लिएर आउनु मिल्दैन, ढोका बाहिर बसेर भन्यो भने लिएर जान मिल्दैन भन्नु पर्यो। यसैलाई हामीले खाजिदामा दा काटेर खाजीको खादाको कन्डिसन लगाउँथ्यौँ एउटा लिएर जानु। अब मैले भित्र बसेर भन्यो भने खाजीको ओदाको कन्डिसन लगाउनु पर्यो। फानी पादा भनेको के गर्नु त भित्र्याउनु अथवा लिएर आउनु भन्ने भयो। इल्बनै फोसो एक नम्बरमा छ फाङमुल गाने छ सङ्ग्रहालयमा वाट साजिनुल चिगुल्सो अप्ताबाट अप्स यो साचिनुल चिगुल्सो अप्सयो अरे फोटो खिच्न मिल्दैन भन्यो। इभनमा यङवा गाने छ केमा फिल्म हलमा के प्रयोग गर्न मिल्दैन हो के छन्नवारुल हादा फोन गर्नुबाट छनवारुल हाल सो अ स यो अथवा छन्नवारुल सायोङ हादाबाट के पनि गर्न पायो सायोङ हाल सो अ स यो। साम्बनमा छ खुमियन खुयक भनेको के अरे धुम्रपान निषेधित क्षेत्र। यसमा छ खुमियन खुयकेस धुम्रपान निषेधित क्षेत्रमा के पिउन मिल्दैन थाम्बेरुल फिउदाबाट फिउल्सो अप्ताबाट अप्स यो। खुमियन खुयकेस धुम्रपान निषेधित क्षेत्रमा थाम्बेरुल फिउल्सु अप्सयो भनेको चुरोट के गर्न मिल्दैन पिउन मिल्दैन। यसमा केही समस्या? यसमा छ इबन अन्तर्गत फोगिवा खाची उदाहरणमा जस्तै थे वा हे फोसेयो संवाद गरी हेर्नुहोस् वार्तालाप गरी हेर्नुहोस् भनेको छ। सुरुमा छ फोगी भनेको उदाहरण अन्तर्गत गा र नाबिचको कुराकानीमा गाले के भन्यो यङवा ग्वाने छ फिल्म हलमा मुअसुल हामेन हो के गर्यो भने चाहिँ आन्दोइमनिका हो हुँदैन।
영화관에서 무엇을 하면 안 됩니까 भनेको फिल्म हलमा के गर्यो भने चाहिँ हुँदैन भन्दा थाम्बेरुल चुरोटलाई फिउल सु अप्सुम्निदा पिउन मिल्दैन अथवा पिउन सकिँदैन को अर्थ पियो भने हुँदैन भन्ने अर्थ भयो यसमा। सुरुमा छ इलवनमा 1 नम्बरमा छ हामीलाई दिएको विषयवस्तुमा मानौ कि फाङमुलगानबाट बनाउनुहोस् त। फाङमुल वा ए स कहाँ? म्युजियममा अथवा सङ्ग्रहालयमा। सङ्ग्रहालयमा साजिनुल केलाई? फोटोलाई साजिनुल चिगुल्सु इताकी अप्ता चिगुल्सु अप्स यो बनाउनु पर्यो। फाङमुल ग्वानिस सङ्ग्रहालयमा साजिनुल चिगुल्सु अप्स के खिच्न मिल्दैन? फोटो खिच्न मिल्दैन। डाउट छ त्यो विषय? यसलाई पढ्नुहोस् न त, त्यो ल्याउनु त मिस। ल हेरौँ, हामीलाई वार्तालापको क्रममा दिएको विषयवस्तुमा छ थेवा भनेको हामी केमा छौँ? वार्तालाप अथवा संवाद अन्तर्गत छौँ। वार्तालाप अथवा संवाद अन्तर्गत एउटा आगुङ रहेछ, अर्को माधु छ। आगुङले के सोध्यो? माधुसी, माधुसी छनुन यगिएछ, म चाहिँ यहाँ छामकान एकैछिन, छामकानलाई हामीले केसी भन्थ्यौँ, अर्को छामसी। मधुजी छनुन यगिएछ, म चाहिँ यहाँ एकैछिन थाम्बेरुल फ्युगो चुरोट पिएर सिक्ताङे थुरा खाल्केयो ओ रेस्टुरेन्ट भित्र जानेछु अरे। यहाँ थुरा खाल्केयो छ, थुरा गादा कता जानु? थुरा गादा कता जानु? भित्र जानु। हामीले अर्को विषयवस्तु पनि छ, यहाँ लकेयो अथवा उल्केयो छ, नेछु भनेर व्यक्त गरेको छ। एउटा सिङ्गल पर्सनको कुराकानी मात्रै छ। माधुसी मधुसी छनुन यगिएछ, म चाहिँ यहाँ छामकान एकैछिन थाम्बे फ्युगो चुरोट पिएर सिक्ताङे रेस्टुरेन्टमा थुरा खाल्केयो भित्र जाने छु अरे। माधुसी मन्ज, माधुजी चाहिँ पहिला थुरा खासेयो भित्र जानुहोस्, म चाहिँ यहाँ एकैछिन चुरोट पिएर रेस्टुरेन्टमा जान्छु, तपाईँ चाहिँ पहिला जानुहोस् भन्दा माधुले के भने आगुङसी, आगुङसी यगिएछ थाम्बेरोल फ्युल अप्सयो हो, यहाँ बसेर चुरोट पिउन मिल्दैन अरे। ने हजुर फाकेछ थाम्बेरोल फ्युल अप्सयो हो। थोरै आश्चर्यमा परेर हामीलाई नेको पछाडि अहिले क्वेसनमा गरेको छ। हजुर फाकेछ थाम्बेरोल फ्युल अप्सयो, बाहिर नै चुरोट पिउन मिल्दैन भन्दा नेको अर्थ हजुर भनेको मिल्दैन, मिल्दैन। यकिनन यहाँ चाहिँ खुमियन खुयक इएयो हो, यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। थाम्बेरुल फिउको सिफुमेन हो, चुरोट पिउने चाहना छ भने चाहिँ गोसिप्ताले हामीलाई के जनाउँथ्यो? गोसिप्ता इच्छा अथवा के हुनु? चाहना हुनु। यकिनन खुमियन खुयकिए हो, यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। थाम्बेरुल फिउको सिफुमेन चुरोट पिउन चाहनुहुन्छ भने हुप्यन खुयगे हो, धुम्रपान गर्ने ठाउँमा, धुम्रपान गर्ने ठाउँमा नै खाया दोयो जानुपर्छ। हामीले खुमियन खुयकले धुम्रपान निषेधित क्षेत्र, यहाँ चाहिँ चुरोट पिउन पाइन्न। तर हुप्यन खुयक भनेको धुम्रपान गर्नकै लागि बनाइएको ठाउँलाई चाहिँ हामीले के भन्नु पर्यो? हुप्यन खुयक, यहाँ चाहिँ चुरोट पिउन पाइयो। यकिनन खुमियन खुयकिए, यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। थाम्बेरुल फ्युको सिफुमेन चुरोट पिउने चाहना छ भने हुप्यन खुयके धुम्रपान गर्ने नै ठाउँमा खाया दोयो जानु पर्छ अरे। खुरे हो र मोल्लासय हो, थाहा थिएन, तपाईँले भन्नुभयो मलाई थाहा थिएन। खुरम त्यसो भए हुप्यन खुयगुन हो, चुरोट पिउने ठाउँ चाहिँ, धुम्रपान गर्ने ठाउँ चाहिँ अदियै सय कहाँ छ? मलाई थाहा थिएन बाहिर बसेर चुरोट पिउन मिल्छ भन्ने कुरा। त्यसो भए हुप्यन खुयगुन चुरोट पिउने ठाउँ चाहिँ अदियै सय कहाँ छ रे? यगिएस मरयो, यहाँबाट के छ? टाढा छ। वैसा खुन्छय इसयो ओ कम्पनीको चाहिँ नजिकै छ, यहाँबाट चाहिँ टाढा छ तर कम्पनीको चाहिँ के छ? नजिकै छ रे। उरी फापुथ म गयो, हामी हो पहिला चाहिँ के गरौँ? भात खाउँ रे। हामीले नर्मल्ली के छमा बुथ यसले बाट अथवा के जनाउँथ्यो? देखि। यो बाट अथवा देखि जनाउनका लागि हामीले सधैँ टाइमसँग मात्र बुथ लाग्छ भनेर पढाएको थियौँ होइन? टाइमसँग बुथ लाग्यो भने यसले के जनाउँथ्यो? बाट अथवा देखि। तर अन्य अवस्थाको नाउनसँग, टाइम भन्दा बाहेकको नाउनसँग चाहिँ बुथ लाग्यो भने यसले हामीलाई पहिला भन्ने अर्थ दिन्छ। NOUN नाउनको पछाडि लागि बुथ के पनि हो त? पहिला पनि हो। पहिला एकदमै जरुरतको हिसाबले पहिला गर्नुपर्ने काम र आपतकालीन स्थितिमा चाहिँ हामीले नाउनको पछाडि बुथको प्रयोग गर्छौँ। यो बुथले हामीलाई के जनाउँछ अरे? पहिला। कहिलेकाहीँ घाँस काट्दा काट्दै हात काट्यो भन्यो भने यतिखेर हामीले घाँस काट्ने हो कि अब पट्टी बाँध्ने हो? पट्टी बाँध्ने हो। भनेपछि अब हामीले चाहिँ यस्तो केसमा चाहिँ नाउनको पछाडि बुथले एउटा पहिला अर्जेन्सीको कुराकानी, मानव हस्पिटल जानुपर्ने हो त्यही कन्डिसनमा भन्यो भने नाउनमा हामीले फ्यङवान भनेको हस्पिटल बुथ गर्यौँ भने ओ पहिला चाहिँ के त? हस्पिटल। बुथलाई अर्थ अगाडि लिएर आउनु पर्यो पहिला, र फ्यङवानलाई पछाडि लैजानु पर्यो। फ्यङवान भनेको अस्पताल, पहिला चाहिँ कहाँ जानु पर्यो? अस्पताल जानु पर्यो। नाउनको पछाडि लागेको बुथले हामीलाई कुनै पनि अर्जेन्सीको काममा चाहिँ के पनि जनाउँछ? पहिला पनि जनाउँछ। उरी हामी चाहिँ फापुथ पहिला चाहिँ भात म गयो के गरौँ? खाउँ भन्ने अर्थ भयो। डाउट छ यसमा?
उता के भन्छ ट्याब्लेटमा अपडेटमा तल छ माथि।
ल हेरौँ, हामीलाई यसमा दिएको विषयवस्तुमा छ हुप्यन्सी। माथिबाट हेर्नुहोस्, खुम्यान खुयक भनेको छ धुम्रपान निषेधित क्षेत्र। ल हेरौँ, हुप्यन्सी, हुप्यन भने के पिउने रे? चुरोट पिउने। सी भनेको समय चाहिँ बुझ्नुहोस् है, चुरोट पिउने समय भनेको चुरोट पिउने त्यो टाइममा चाहिँ ओ मान वान भनेको कति हजार? 50,000। इहाए, इहा भन्दा कम, इहाले के जनाउँथ्यो? भन्दा कमको चाहिँ फाथेर्यो भनेको जरिवाना है, जरिवाना। फुग्वा भनेको भुक्तानी गर्नुपर्छ भनेको नेदा के गर्नुपर्छ? तिर्नुपर्छ भनेको। अब हेर्नुहोस्, तोकेको ठाउँ के थियो? खुमियन खुयक, यो धुम्रपान निषेधित क्षेत्र हो। यदि तपाईँले आएर यहाँ चाहिँ हुप्यन्सी यतिखेर चाहिँ चुरोट पिउने चाहिँ भयो भने तपाईँले ओ मान वन इआई 50,000 भन्दा मुनिको चाहिँ ख्वाथेर्यो भनेको जरिवानालाई फुक्वा भनेको भुक्तानी गर्नुपर्छ अथवा के गर्नुपर्छ? तिर्नुपर्छ। यदि पिउनुभयो, अटेर गर्नुभयो भने यहाँ बसेर चुरोट पिउँदा तपाईँले 50,000 भन्दा मुनिको जरिवाना चाहिँ के गर्नुपर्छ? भुक्तान गर्नुपर्छ भन्छ। ट्र्याक नम्बर कति छ? तल हेरौँ नि माथिमा आउनु ल, डाउनलोड हुने टाइम लागेको छ। ल हेरौँ, सुरुमा छ छेसिद्वैन भनेको उल्लेख गरिएको फ्योयनुल भनाइलाई वार्यङ आय प्रयोग गरेर थिए वा हे फोसयो संवाद गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस् भन्यो। सुरुमा छ साजिनुल चिक्ता फोटो खिच्नु र उम्नियो सुरुल मासिदा पेय पदार्थ के गर्नु पिउनु। र अर्को छ छन्सी फुमुल मान्जिदा। हो, छन्सी फुम भनेको हिजो हामीले प्रदर्शनीमा के गरिएको राखिएको अथवा प्रदर्शन गरिएको केलाई सामानलाई मान्जिदा के गर्नु भनेको थियो, छुनु भनेको थियो। यसैको हामीले फिसुथान मालमा के पनि लिएर आएको थियौँ, छेदा पनि लिएर आएको थियौँ। छन्सी फुमुल मान्जिदा भनेको प्रदर्शनीमा राखिएको चाहिँ सामानलाई के गर्नु त छुनु र छनवारू लाँदा फोन गर्नु भन्ने भयो। यसमा गा र नाको कुराकानीमा गाले भन्यो नेइल फाङमुलगाने। ओ भोलि चाहिँ फाङमुलगान भनेको कहाँ अरे सङ्ग्रहालयमा अथवा म्युजियममा चाहिँ खानुन्दे जान्छु कि खगिस त्यहाँ भनेको है, खगी भनेको के भयो त्यहाँ, त्यहाँ चाहिँ साजिनुल चिगदो दोयो। ओ फोटो खिचे पनि हुन्छ, को अर्थ फोटो खिच्यो भने हुन्छ, फोटो खिच्न मिल्छ। हामीले आदो अदो भनेर पढाएको थियो। भिएसटी को पछाडि आदो अदो यदो हेदो वदो ए पनि, ए पनिको अर्थ नु पनि, खाए पनि हुन्छ को अर्थ खानु पनि हुन्छ, यतापट्टि जानु पर्यो। अहिले सोधेको विषयमा छ नेल फाङमुलगाने खानुन्दे, भोलि म सङ्ग्रहालयमा जान्छु कि खगी छ त्यहाँबाट अथवा त्यहाँ चाहिँ साचिनुल चिगदो दोयो। ओ फोटो खिचे पनि हुन्छ भनेको फोटो खिच्नु हुन्छ अरे, आनी हो हुँदैन। साचिनुल चिगुल सुअपसयो फोटो खिच्न मिल्दैन सकिँदैन अरे। उम्नियो सुनुन्न पेय पदार्थ चाहिँ मासिल सु इसयो हो पिउन सकिन्छ। ल फोटो त खिच्न मिल्दैन भन्नुभयो, ठिकै छ, तर उम्नियो सुनुन मासिल सु इसयो भन्दाखेरि पेय पदार्थ पिउन मिल्छ भन्दा आनी हो मिल्दैन। उम्नियो सुदो पेय पदार्थ पनि मासिल सुअपसयो पिउन सकिँदैन अथवा पिउन मिल्दैन भन्ने भयो। समस्या यसमा हामी औमा छौँ शब्दावली अन्तर्गत एउए, एउई भनेको के अरे शिष्टाचारमा अङ्गुन्नान हो नमिल्ने, नमिल्ने अथवा उपयुक्त नहुने, नहुने। यसमा छ हामीलाई दिएको विषयवस्तुमा अङ्गुन्नादा भनेको नमिल्ने अथवा उपयुक्त नहुने, उपयुक्त नहुनेको फान्देमाल उपयुक्त हुनु अथवा मिल्नु भन्ने हो। यसैलाई हामीले मान्नु भनेको मिल्ने पनि भन्थ्यौँ। सुरुमा छ यसको फान्देवालमा छखा फादा भनेको पनि उपयुक्त हुनु, छगुङ आधा भनेको पनि उपयुक्त हुनु अथवा मिल्नु, र फाराम छिखादा भनेको पनि उपयुक्त हुनु अथवा मिल्नु। सुरुमा दिएको विषयमा के छ भने एउए शिष्टाचारमा अङ्गुन्ना नमिल्ने, हेङदोङ भनेको क्रियाकलाप अथवा गतिविधि भन्छ। क्रियाकलाप अथवा गतिविधि, कस्ता कस्ता क्रियाकलाप चाहिँ व्यक्तिको शिष्टाचारसँग म्याच खाँदैन, सोही विषयवस्तुमा हेरौँ। सुरुमा छ हामीलाई अरुण के मान्यजनलाई हामी नाम थुइनुन गर्नु नहुने, गर्नु नहुने हेङदोङ भनेको क्रियाकलाप। अहिले दिएको विषयवस्तुमा छ अरुण दुल्के, केले हामीलाई लाई व्यक्त गर्थ्यो। मान्यजनलाई चाहिँ गर्न नहुने हेङदोङ भनेको क्रियाकलाप। सुरुमा छ सोनुल हुन्दुल्दा, हातीहरू त हल्लाउनु। यस्तो कन्डिसन हामीले छिनान सारामेगे भनेर पढाएको थियो। घनिष्ठ मान्छेहरूलाई मात्र चाहिँ हामीले आन्याङ हाई अथवा हेलो भनेर चाहिँ हान सोनुल खाप्यप के थुल्गो, एउटा हातलाई हलुकासँग चाहिँ उचालेर सोनुल हुन्दुर हात हल्लाएर चाहिँ इन्सा हाम्दिँदा के गरिन्छ भने त्यो अभिवादन गरिन्छ। एकदम घनिष्ठ व्यक्तिलाई गर्ने कुराकानी हामीले मान्यजनलाई प्रयोग गर्न पाइएन। अर्को छ फानमारुल आधा, ठाडो भाषा बोल्नु। ठाडो भाषा बोल्नु अन्तर्गत अधिखा कहाँ जान्छेस् अथवा कहाँ जान्छस् भनेर व्यक्त गरेको छ। हामीलाई खाको पछाडि खास कहाँ जानुहुन्छ भनेर सोधेको भए छोन्देन मारु लादा हुन्थ्यो, सम्मानार्थी शब्द हुन्थ्यो। तर अहिले भनेको विषयवस्तुमा त अधिखा कहाँ जान्छस् अथवा कहाँ जान्छेस्, दुईजनाको बिचमा गफ चल्यो भनेपछि यो फानमारु लादा ठाडो भाषा बोल्नु। अर्कोमा छ दिएको विषयवस्तुमा, त्यसलाई साइडमा हेरौँ न। यसमा छ थारिरुल खुट्टालाई कोको आन्ता उपर खुट्टी लगाएर बस्नु। उपर खुट्टी, एउटा खुट्टामाथि अर्को खुट्टा खप्टिनुलाई हामीले कोको आन्ता भन्नु पर्यो। उपर खुट्टी लगाएर बस्नु। अर्को छ इरोमल फुरुदा, नामले बोलाउनु। केले? नामले बोलाउनु। आधारवाची व्यक्तिलाई नामले बोलाउनु पनि पाइएन। यहाँ व्यक्त गरेको विषयवस्तुमा छियङा भनेर बोलाएको छ। सधैँ आधारवाची व्यक्तिमा चाहिँ हामीले व्यक्ति आधारवाची छ भने के गर्ने, कि निम गर्ने होइन, त्योसँग जिउसँग केही सम्भावना छैन भने बरु दाई दिदी काका काकी सम्बोधनलाई प्रयोग गर्नु पर्यो भनेको हो छिङ। हो छिङ भनेको उनीहरूको चाहिँ सम्बोधनलाई चाहिँ के गर्नु पर्थ्यो, प्रयोग गर्नु पर्थ्यो। तर यसले इरुमुल फुरुदा के नै बोलाएको छ, नाम नै बोलाएको छ। हजुर, कोदा भनेको खप्टिनु, कोदा भनेको एउटा माथि अर्को चढाउनु अथवा खप्टिनु। हजुर, के को फलिदा त फट्याउनु, यसो भयो। हजुर हो, फार्नु चाहिँ हो। थारिरुल फल्यस हुन्छ, कमाइनु पनि हुन्छ। फल्लाबाट फल्लिदा बन्छ दुइटै। फल्लिदा भनेको फट्याउनु, एउटा खुट्टा र अर्को खुट्टा। थारिरुल फल्यासा अन्ताको ट्रेनहरूतिर चाहिँ पहिला पहिला स्कुल पढ्ने बेला यति भाग चाहिँ मेरो, यति भाग चाहिँ मेरो, पहिला सिसाले कोर्ने गरेको थियो होला हो त्यो बेलामा। अनि खुट्टाले पनि यति भागसम्म चाहिँ मेरो, यहाँसम्म आउनु पाइँदैन भन्ने गरेको थियो होला। भनेपछि फल्लिदाको अर्थ फट्याउनु भन्ने हो, कोको अर्थ चाहिँ एउटा माथि अर्को चढाएर बस्नु। हान सोनु रो एक हातले मुलगनुल छुँदा सामान दिनु, एक हातले के गर्नु, सामान दिनु। यी सबै चाहिँ आधारवाची व्यक्तिलाई गर्न नहुने के भयो, क्रियाकलाप भयो। अर्को साइडमा दिएको विषयवस्तुमा छ, अब पालो आयो हाम्रो शिक्षा हाल्ते, खाना खाने बेलामा हामेन आन्दोइनुन गर्न नहुने हेङदोङ भनेको क्रियाकलाप। खाना खाने बेलामा गर्न नहुने काम अथवा क्रियाकलाप। सुरुमा छ हामीलाई दिएको विषयवस्तुमा सोरिरुल नेदा, आवाज निकाल्नु। यहाँ चप चप छ, यो पनि चप चप हादा है, चप चप हादा आवाज निकाल्नु। र यसमा सोरिरुल नेदा पनि आवाज के गर्नु त, निकाल्नु। चप चप हादा भनेको चबाउनु के, चबाएर चाहिँ खाना खाने बेलामा चाहिँ आवाज निकाल्छन् मान्छेहरूले। कोही सामान्य स्तरमै खाने भए खाइसके पनि पत्तो हुँदैन, कोही दुध आदि इत्यादि पिउने बेलामा सुरुक सुरुक पार्छन् हो, अथवा चिया पिउने बेलामा। हो यसरी चाहिँ हामीले आवाज निकाल्नु भएन। यो चाहिँ शिक्षा हाल्दै खाना खाने बेलामा हामेन आन्दोइनु हेङदोङ भनेको गर्न नहुने के रहेछ, क्रियाकलाप रहेछ। सोरिरुल नेदा के निकाल्नु,
युज भयो कि भयो यो भएर।
चपचप हादा नै हो, क्रिया नै हो, आवाज निकाल्नु चपचप हादा क्रिया नै हो है। सोरिरुल नेदा भन्नु र चपचप हादा भनेको आवाज निकाल्नु दुइटै सेम। अर्को छ फाप खुरुसुल, भातको कचौरालाई थुल्को मक्ता उचालेर खानु। भातको कचौरा के गरेर उचालेर खानु, उचालेर खानु।
यस्तो खालको गतिविधि पनि गर्न पाइएन। अर्को छ खोरुल फुल्दा। हो, यसमा दुईवटा अर्थ लगाउने, एउटा चाहिँ नाक चलाउनु भन्ने अर्थ भयो, अर्को सिँगान फाल्नु, सिँगान पुस्नु अथवा फाल्नु।
सिसी गर्ने होइन।
सिँ सिँ गर्छ नि मान्छेहरूले। हो, फुल्दाको अर्थ खोल्नु भन्ने अर्थ हो। सिँ सिँ गर्नु अथवा चाहिँ नाक चलाउनु, सिँगान पुस्नु, सिँगान फाल्नु, यस्तो गतिविधि पनि खाना खाने बेलामा गर्नु भएन। अर्को छ सुजरुल। हो, सुदगाराको सु, छदगाराको छ, चम्चा र चपस्टिकको सेटको गणना पनि हामीले केबाट गर्थ्यौँ? सुजबाट। भनेपछि चम्चा र चपस्टिकलाई खाच्छी थुल्दा। हो, चम्चा र चपस्टिकलाई के गर्नु? चम्चा र चपस्टिकलाई साथमै उचाल्नु अथवा सँगै उचाल्नु। हो, यताको चाहिँ साइडमा रिलेट भएको कुराकानी खाना खाने बेलामा गर्न नहुने क्रियाकलाप भयो। यो साइडमा चाहिँ के थियो त? अरुण के हामेन आन्दोइनुन हेङदोङ, मान्यजनलाई चाहिँ गर्न नहुने क्रियाकलाप थियो। जाउँ तल्लोमा। सुरुमा छ अरुण फोदा। अरुण फोदा भनेको मान्यजन भन्दा अथवा अग्रज भन्दा, मान्यजन भन्दा आवाज धेरै भयो आज, मञ्च पहिला, मान्यजन भन्दा पहिला चाहिँ शिक्षा आधा के गर्नु? खाना खानु, खाना खानु। मान्यजन भन्दा पहिला के गर्नु त? खाना खानु। यसो गर्न पनि पाइएन। पहिलोचोटि खाना खाने बेलामा पनि पहिला बा र छोराको कुराकानी भयो भने बाले सुरु गर्ने भए पहिला खाना खान, र बा भन्दा 10 मिनट पछाडि मैले सुरु गरेँ भने पहिला बाले खान सुरु गर्नुभयो, मान्यजनलाई पहिला पालो दिनु पर्यो, त्यसको 10 मिनट पछाडि मैले सुरु गरेँ, तर बाको भन्दा पहिला सकियो भने पनि म चाहिँ सिटबाट उठ्नु भएन, किनभने बाले खान सक्नु भएको छैन, बाको पालासम्म नि म के गरिरहनु पर्यो? बसिरहनु पर्यो।
बा उठ्दै उठ्नु भएन।
यही बनाएको हो। ल, इन्सा आधा छ अभिवादन गर्नु, अभिवादन गर्नु। अर्को छ छिकिदा, पालना गर्नु। सिल्स्तो भनेको हो फेरि अथवा साथै अथवा त्यसपछि भन्ने अर्थ पनि लगाउँछौँ कहिलेकाहीँ, त्यसपछि। अर्को छ सिल्सो, गल्ती। सिल्सोलाई हामीले अर्को के पनि भन्न पाइयो? छाल मोत भनेको पनि के भयो? गल्ती। र छारी भनेको के भयो? स्थान अथवा सिट भन्ने विषयवस्तु भयो। सुरुमा हेरौँ, दिएको कुराकानीमा छ गो आफे, गोको अगाडि हामीलाई भिएसटीमा गो जोडियो भने के हुन्छ भने थियो? र अथवा के हुन्थ्यो? एर हुन्थ्यो। गोको अगाडिको थोङजाक भनेको क्रियाकलाप, क्रियाकलाप। गो चाहिँ अगाडिको क्रियाकलाप छिसोक दैनुन भनेको लगातार हुने भनेको है। छिसोक भने पनि, खेसोक भने पनि, यनसोक भने पनि लगातार। ल हेरौँ, गो चाहिँ अगाडिको क्रियाकलाप लगातार हुने, अगाडि चाहिँ कुनै पनि एउटा काम कन्टिन्युस रूपमा चलिरहन्छ, त्यो लगातार हुने साङ्थे छ अवस्थामा, साङ्थेले के जनाउँछ? अवस्थामा चाहिँ थुइए कताको? पछाडिको थोङजाकी क्रियाकलाप, पछाडिको चाहिँ थोङजाकले पनि के जनाउँछ? क्रियाकलाप। इरनामुल उत्पन्न हुने कुरालाई इरनादा के हुनु? इरनादा एउटा उठ्नु, उठ्नु, अर्को उत्पन्न हुनु, अर्को देखिनु भन्ने पनि अर्थ हो। देखिने अवस्थालाई चाहिँ नाथानेन्दा के गर्छ अरे? व्यक्त गर्छ अथवा जनाउँछ अरे। गोले चाहिँ अगाडिको क्रियाकलाप लगातार हुने अवस्थामा भनेको यहाँभन्दा अगाडि पनि अर्को काम हुन्छ, अहिले जुन काम गरिरहेछौँ योभन्दा अगाडि पनि अर्को काम हुन्छ। र थुइए थुङजाकी पछाडिको क्रियाकलाप चाहिँ इरनामुल उत्पन्न हुन्छ है। यो काम लगातार हुँदै गर्दा अर्को काम पनि के हुन्छ अरे? उत्पन्न हुन्छ भन्ने बेलामा चाहिँ भिएसटीमा गो लगाउने रे।
सुरुमा दिएको विषयवस्तुमा ए भनेको उदाहरणमा मोजारुल सुगो हो। मोजा भने के भयो? टोपी सुगो लगाएर इरेयो के गर्छु? काम गर्छु, काम गर्छु। यो भन्दा पछाडि चाहिँ अनिवार्य रूपमा कुनै पनि काम कन्टिन्युस रूपमा चल्छ भन्ने अवस्थाको लागि चाहिँ हामीले भिएसटीमा के लगाउँथ्यौँ? गोको प्रयोग गर्थ्यौँ। भन्नुहोस् त, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई वानसँग हाँसयो पुरा गर्नुहोस् भन्यो। सुरुमा छ फोगीमा उदाहरण अन्तर्गत हामीलाई शिक्षा हाल्थे खाना खाने बेलामा, यहाँ भातको कचौरा उचालेर खाइरहेछ। यसमा छ शिक्षा हाल्थे खाना खाने बेलामा फापखुरुसुल भातको कचौरालाई ठुल्को उचालेर मक्ची मासेयो हो नखानुहोस्, जी मासेयोले न नो होस् भन्ने कुराकानी व्यक्त गर्थ्यो। इलमनमा छ शिक्षा हाल्थे खाना खाने बेलामा वाट ओ खोरुल फुल्दा भनेको सिसी गर्नुबाट खोरुल फुल्ची मासे यो शिक्षा हाल्थे खोरुल फुल्ची मासे हो। खाना खाने बेलामा नाक नचलाउनुहोस्, सिँगा नफाल्नुहोस्, सिसी नगर्नुहोस् भन्ने भयो। इभनमा छ अरुने कसको? मान्यजनको अथवा अग्रजको केलाई? इरोमुल केलाई? नामलाई। एउटा सानो मान्छेले अग्रज व्यक्तिको चाहिँ नाम बोलिरहेछ भनेपछि अरुने मान्यजनको इरुमुल नामलाई त बोलाउनु हो नि त। फुरुदा के गर्नु? बोलाउनुबाट के बनाइयो? फुरुची मासे यो। अर्को छ साम्बन अन्तर्गत अरुण आफे छ मान्यजन अथवा अग्रजको अगाडि वाट थारेर कोको उपर खुट्टी लगाएर चाहिँ आन्ता बस्नुबाट आन्ची मासे यो नबस्नु होस्। 1 मिनट ल, आन्ची गर्ने ल, 1 मिनट ल। तल्लो विषयमा छ। अहिले हामी मुनपप अन्तर्गत छौँ। मुनपपले के व्यक्त गर्ने हो? व्याकरण। यो व्याकरण अन्तर्गतको विषयवस्तुमा छ भिएसटी को पछाडि म्यान आन्दोइदा उम्यान आन्दोइदा के भने हुँदैन? यो भने हुँदैन, इक्वल टु नु हुँदैन। सुरुमा छ म्यान आन्दोइदा उम्यान आन्दोइदा यो भने हुँदैन भन्ने विषय चाहिँ थोङ्सा भनेको क्रिया र यङयङसाए फुथ विशेषणमा टाँसेर अतन हेङ्गुइना कुनै क्रियाकलाप, हेङ्गुइले के जनाउँछ? क्रियाकलाप, कुनै क्रियाकलाप अता साङथेरुल अवस्थालाई खुम्ची हामुल ओ निषेध गरिएको विषयलाई निषेध गरिएको कुरालाई निषेधित कुरालाई अथवा निषेध गरिएको कुरालाई नाथानेन्दा के गर्छ? जनाउँछ अरे। कुनै पनि काम गर्नु हुँदैन भनेर निषेध गरिएको अवस्थालाई भिएसटीमा म्यान आन्दोइदा उम्यान आन्दोइदा यो भने हुँदैन भन्ने विषयले जनाउँछ अरे। सुरुमा छ हामीलाई सधैँ कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा उम्यानको प्रयोग गर्थ्यौँ। मक्ताबाट मगुम्यान आन्दोइदा हो खायो भने हुँदैन। र अर्को अर्थ यसलाई खानु हुँदैन पनि बनाउनु पर्यो। छुदाबाट छुम्यान आन्दोइदा दियो भने हुँदैन। र मान्दुल्दाबाट मान्दुलम्यान आन्दोइदा बनायो भने हुँदैन भनेको बनाउनु हुँदैन। कक्षा कोठाभित्र खाना बनायो भने हुँदैन भन्नुको अर्थ कक्षा कोठाभित्र खाना बनाउनु हुँदैनमा जानु पर्यो। सुरुमा छ ए अर्थात् फोकी अन्तर्गत उदाहरणमा हामी यगिएस यहाँ साचिनुल फोटोलाई आवाज नगर्ने, धेरै भयो, सबैभन्दा धेरै भयो, थर्ड लास्ट है। यगिएस साचिनुल यहाँ चाहिँ फोटोलाई चिगुमे नान्दोयो खिच्यो भने हुँदैन। छिबाने घरभित्र, आनले के जनाउँथ्यो भित्र, छिबाने घरभित्र सिनबारुल सिन्गो जुत्ता लगाएर थुर खामेन आन्दोयो भित्र गयो भने हुँदैन। अर्को छ छागप सिगाने। छागप भनेको के गर्ने? काम गर्ने। सिगानले के जनाउँथ्यो? समयमा, काम गर्ने समयमा अथवा कामको समयमा युदेफोनुल मोबाइल फोनलाई सायोङ हामेन आन्दोइमनिदा प्रयोग गर्यो भने हुँदैन जानु पर्यो। यसमा छ खुम्ची हामुल भनेको निषेधित, निषेधित कुरालाई अथवा निषेधित विषयलाई चाहिँ नाथानेनुन जनाउँदा, निषेधित कुराकानीलाई जनाउँदा चाहिँ म्यान अथवा उम्यान आन्दोइदा भनेको यो भने हुँदैन वा र फान्दे दोइनुन भनेको विपरीत रूपमा भनेको अर्को रूपमा भन्न खोजेको है। फान्दे भनेको अर्को रूपमा। निषेधित कुराकानीलाई जनाउँदा चाहिँ दुईवटा ग्रामरको प्रयोग हुन सक्छ अरे। एउटा चाहिँ म्यान आन्दोइदा अथवा उम्यान आन्दोइदा यो भने हुँदैन, र फान्दे र अर्को रूपमा भनेको विपरीत रूपमा। फान्देले त हामीलाई जनाउँथ्यो, विरोध पनि जनाउँथ्यो, विपरीत पनि जनाउँथ्यो। यसको साथै अर्को रूपको फ्योहनुन अभिव्यक्ति चाहिँ हयोङ हामुल है। हयोङ हादा भनेको अनुमति दिनु, हयोङ हामुल भनेको अनुमतिको, भनेको अनुमतिको, अनुमतिको कुरालाई चाहिँ नाथानेनुन जनाउँदा चाहिँ आ अ दो थोइदा भनेको ए पनि हुन्छ, भनेको गरे पनि हुन्छ, खाए पनि हुन्छ, बोले पनि हुन्छ, पिए पनि हुन्छ, बसे पनि हुन्छ। यो म्यान अथवा उम्यान आन्दोइदा चाहिँ यो भने हुँदैन। यसको विपरीत रूपमा यसको अर्को रूपमा चाहिँ के आउँछ अरे भने आदो अदो दोइदा ए पनि हुन्छ, नु पनि हुन्छ, गरे पनि हुन्छ, गर्नु पनि हुन्छ, खाए पनि हुन्छ, खानु पनि हुन्छ अरे। सुरुमा दिएको विषयवस्तुमा छिङ्गु एगे एमा छौँ हामी। उदाहरणमा छिङ्गु एगे साथीलाई फानमारुल हेदो दोयो हो, ठाडो भाषा बोले पनि हुन्छ। साथीलाई फानमारुल हादा ठाडो भाषा बोल्नुबाट फानमारुल हेदो दोयो ठाडो भाषा बोले पनि हुन्छमा जानु पर्यो। सुरुमा छ उइ मुन मुने प्रश्नवाचक वाक्यमा भनेको है, प्रश्नवाचक वाक्यमा उइ मुन मुने प्रश्नवाचक वाक्यमा सायङ दोइमेन प्रयोग भयो भने सायङ दोइदा के हुनु? प्रयोग हुनु। यदि प्रश्नवाचक वाक्यमा चाहिँ प्रयोग भयो भने अतन हेमुइना कुनै क्रियाकलाप अथवा साङ्थे थियाय अवस्थाको बारेमा चाहिँ हरागुल खुवागना, हरागुल सधैँ खुवादा लाग्छ, हरागुल खुवादा अनुमति खोज्नु, अनुमति अनुरोध भन्दा हुँदैन ल, अनुमति र अनुरोध त अलग हो नि त। हरागुल खुवागना अनुमति खोज्दा वा योछङ आमुल, अब बल्ल चाहिँ यसलाई के भन्नु पर्यो? अनुरोध। अनुरोधलाई चाहिँ नाथानेन्दा के गर्छ? जनाउँछ। कुनै पनि काम गर्नु पर्यो, त्यो अवस्थामा चाहिँ कसैसँग अनुमति माग्नु पर्यो। ओहो यसो गर्यो भने हुन्छ भनेको यसो गरे पनि हुन्छ। कुनै पनि व्यक्तिसँग चाहिँ हरागुल खुवागना अनुमति माग्दा अथवा खोज्दा र यो छङ्गामुल भनेको अनुरोधको बखतमा चाहिँ हामीले यो म्यान आन्दोइदा उमेन आन्दोइदालाई प्रयोग गर्न मिल्छ अरे। सुरुमा ए भनेको उदाहरणमा गारना दुईजना गफ गर्दैछन्, छनवारुल हेया हानुन्दे हो गर्नुपर्ने थियो है, फोन गर्नु पर्ने थियो। माधुसीको हिउँदे फोनुल मोबाइल फोनलाई छोम कृपया सुमेन्दोयो प्रयोग गर्यो भने हुन्छ। मेरो कसैलाई फोन गर्न पर्ने थियो, अफ होला चाहन्छन् केही। छनुवारुले यहाँ आनन्दले फोन गर्नुपर्ने छ। माधुसी हिउँदे फोनुल माधुसीको मोबाइल फोनलाई सुम्यान्दोयो प्रयोग गर्न मिल्छ, बनाए पनि ठिक, प्रयोग गर्यो भने हुन्छ, बनाए पनि ठिक। भन्दा ने हजुर हुन्छ, सुसेयो के गर्नुहोस्, प्रयोग गर्नुहोस्। यतिखेर चाहिँ ओके, पहिला चाहिँ हरागोल खुवागना के खोजेको अनुमति, तपाईँको फोन प्रयोग गर्न मिल्छ। माथिल्लो क्वेसनमा चाहिँ हरागोल खुवागना अनुमति खोजेको र यसमा यो छङाम भनेको अनुरोधको बखतमा चाहिँ नि हजुर हुन्छ, सुसेयो के गर्नुहोस्, प्रयोग गर्नुहोस्, केही फरक पर्दैन, मेरै फोन के गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्ने भयो। जाउँ, जस्तो कि सुमेन आन्दोयो भनेको प्रयोग गर्यो भने हुँदैन, भनेको प्रयोग गर्नु हुँदैन को अर्थ ने हजुर हुन्छ। यसले के भनेको अघि उइमुनमुने प्रश्नवाचक वाक्यमा सायङ हामेन प्रयोग गर्यो भने अत्तन हिङुइना कुनै क्रियाकलाप अथवा साङथे थ्याय अवस्थाको बारेमा चाहिँ प्रश्नवाचक वाक्यमा चाहिँ म्यान आन्दोइदा उमेन आन्दोइदा प्रयोग भएर आयो भने कुनै पनि वाक्यमा चाहिँ व्यक्तिले हरागोल खुवादा के खोज्छ अरे, अनुमति खोज्छ अरे एउटा। र अर्को चाहिँ यो छङ हामुल भनेको अनुरोधको अवस्थालाई पनि नाथानेन्दा यसले के गर्छ अरे जनाउँछ। यसले के भनेको थियो भने सुरुमा गारनाको कुराकानीमा छनुवारुले यहाँ हानुन्दे फोन गर्नुपर्ने थियो। माधुसी हिउँदे फोनुल माधुसीको फोनलाई चाहिँ छुम कृपया सुमेन आन्दोयो प्रयोग गर्न मिल्दैन भनेर सोद्धाखेरि नि हजुर हुन्छ, प्रयोग गर्न जति पनि मिल्छ, सुसेयो के गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्न खोजेको। जाउँ, इलबनमा छ एक नम्बरमा खुरिमुल फोको चित्रलाई हेरेर फोकी वा खाची उदाहरणमा जस्तै, चित्रलाई हेरेर उदाहरणमा जस्तै थेवारुल संवादलाई वानसँग हाँसेको के गर्नुहोस्, पुरा गर्नुहोस् भन्यो। सुरुमा छ फोकी भनेको उदाहरण अन्तर्गत एउटा गारै छ अर्को नारै छ। अहिले थारीरुल कोगो आन्ता भनेको उपर खुट्टी लगाएर बस्नु भन्ने छ। यसमा अरुण आफे छ, मान्यजनको अगाडि अग्रज व्यक्तिको अगाडि थारीरुल कोगो उपर हो खुट्टालाई चाहिँ खप्ट्याएर आन्जादो दोयो हो बसे पनि हुन्छ भन्दा आनियो हुँदैन, यसरी उपर खुट्टी लगाएर बस्नु हुँदैन। थारीरुल कोगो आन्जुमेन आन्दोयो हो खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन। सोधेको विषयमा मान्यजनको अगाडि खुट्टा खप्ट्याएर बस्यो भने हुन्छ, आनियो हुँदैन। थारीरुल कोगो खुट्टालाई चाहिँ खप्ट्याएर आन्जुमेन आन्दोयो बस्यो भने हुँदैनमा जानु पर्यो। माथिल्लो क्वेसनमा आधो अधोको प्रयोग गर्नुहोस्, तल्लोमा म्यान आन्दोइदा उमेन आन्दोइदाको प्रयोग गरेर सुरुमा इल्बनमा छ एक नम्बरमा अधिखा कहाँ जान्छेस् भनेर सोधेको छ।
सुरुमा गार नाको कुराकानीमा गाले भन्यो अरुण दुल्के मान्य चल्नै। यहाँ के बोलिरहेछ? फानमारुल हादा ठाडो भाषा बोलिरहेछ। अब त्यसबाट बनाउनु पर्यो फानमारुल हादाबाट के भन्छ? ए दो, के दो? ए दो। अनि थोयो फेरि आउनुहोस्, ए दो थोयो। अरुण दुल्के मान्य चल्लाई फानमारुल हेदो दोयो ठाडै भाषा बोले पनि हुन्छ भन्दा आनियो हुँदैन। अब के गर्यो भने हुँदैन? फान मारुल। अब हादाबाट के आउँछ? हा। अब चाहिँ म्यान अथवा उमेन दोइदाको प्रयोग गर्नु पर्यो। के लाग्छ? आ म्यान आन दो यो। फेरि यो याच बनाउन चाहिँ नभुल्ने है। हा मेन आन दो यो। अरुण दुल्के मान्ने चल्लाई फानमारुल हेदो दोयो ठाडै भाषा बोले पनि हुन्छ भन्दा आनियो हुँदैन। फानमारुल हामेन हान्दोयो ठाडो भाषा बोल्यो भने हुँदैनमा जानु पर्यो।
त्यो दो हटाएर बोल्दा पनि हुन्छ।
हजुर,
दो हटाएर
यो ग्रामरको सेन्टेन्स चाहिँ मिल्दैन कि मिल्दैन, यो त ग्रामरै हो।
बोलीचाली पनि मिल्दैन।
अनि बोलीचाली त हेर न कसो पनि मिल्छ भने सायङ हादाबाट सायङ हान्दा पनि मिल्छ। नदा अथवा उन्दा भन्ने के चिजले चाहिँ हामीलाई छ चिन्छ। मक्ताबाट हामीले के बनाउँथ्यौँ भने मक्ताबाट मङ नुन्दा खाइन्छ भनेर बनाउँथ्यौँ। ग्रामरको सेन्टेन्सलाई चाहिँ फुलफिलै गर्नुपर्छ।
लिखित मात्र हुन्छ, लिखित मात्र हुन्छ बोलचाल।
हजुर हुन्छ, लिखितमा त म्याक्सिमम रूपमा हुन्छ। जस्तो कि टपिकमा हामी छिर्ने बित्तिकै टपिकमा हामीलाई 250 देखिबाट 300 सम्मको चाहिँ वर्ड लेख्न लाउँछ एउटा सुकीको कुराकानीमा। त्यतिखेर म्याक्सिमम रूपमा यस्तै वर्ड प्रयोग गरेर मात्र गर्ने हो, किनभने यसरी टोटल्ली ठुलो वर्ड युज गर्दाखेरि अब कहिलेकाहीँ रोबोटको बारेमा लेख्न आइदिन्छ। त्यो लेख्न दिएको कुराकानी 200 अथवा 300 शब्दभित्रै सिध्याइसक्नु पर्यो। लङ टाइपको ग्रामर प्रयोग गर्दाखेरि त्यो 500-600 पुग्छ। यो 300बाट एउटा मात्र मिस्टेक मासतिर गयो भने पनि त्यो सकिन्छ कि त्यो। भनेपछि त्यतिखेर चाहिँ यस्तो छोटकरी शब्दको प्रयोग हुन्छ। यतिखेर हादालाई हे बनाएर बोल्दाखेरि त नर्मली त बुझ्छ मान्छेले, खानमारोले हे दोयो भनेको अब यतिखेर चाहिँ ठाडो भाषा बोले हुन्छ भन्ने विषय हो। तर ग्रामेटिकल कुराकानीमा चाहिँ लगाउनै पर्यो, हेदो दोयो गरे पनि हुन्छ, मलाई जानु पर्यो। तल्लो कन्डिसन के बनाउनु भयो? अरुण दुल्के मान्यजनलाई चाहिँ के बनाउनु पर्यो? आन सो नु रो। एक हातले केलाई मुलगनुल सामानलाई छुदाबाट के आयो? छु। उमा इन्डिङ हुँदा त हामीले के भन्नु पर्थ्यो? व छ। छुदाबाट छ दो दिए पनि थोयो हुन्छ। अरुण दुल्के मान्यजनलाई हान सोनु र एक हातले मुलगनुल छदो दोयो सामान दिए पनि हुन्छ भन्दा आनियो हुँदैन। अब एक हातले दियो भने हुँदैन बनाउनुहोस् त। हान सोनु र मुलगनुल छुदाबाट छु म्यान, माथिल्लोमा पो आधो आधो थियो त, तल्लोमा त म्यान अथवा के चाहियो? वुमेनवाला कन्डिसन। छुदाबाट छु म्यान दियो भने आन दो यो। जाउँ तल्लोमा, यो माथिको मात्रै हेरौँ। सुरुमा छ इभन भनेको 2 नम्बरमा छ फोकी वा खाच्छी। उदाहरणमा जस्तै थे वा हे फोसे हो, संवाद गरी हेर्नुहोस् भन्यो। फोकीमा छौँ हामी। उदाहरण अन्तर्गत गार ना गफ गर्दै गर्दाको अवस्थामा अहिले यहाँ फापखुरुसुल थुल्को मक्ता छ, भातको कचौरालाई के गर्नु? उचालेर खाने कन्डिसन छ। यो कन्डिसनमा हाङ्गुगे सनन कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा फापखुरुसुल भातको कचौरालाई थुल्को उचालेर मगुम्यान आन्दोयो खायो भने हुँदैन भन्दा खुरे हो र। उरी नारायणन हाम्रो देशमा चाहिँ खोइन्छान आयो ठिकै हुन्छ, पक्कै नेपाली होला। हाम्रो देशमा के हुन्छ? ठिकै हुन्छ अरे। छोडिदिनुहोस् ल।
आजलाई।
सर, चपचप हात चाहिँ खाना खाने बेलामा मात्रै।
यस खाना खाने बेलामा मात्रै युज गर्नु पर्यो। जस्तो कि नर्मली रूपमा शिक्षा हाल्थ्यो चपचप हाजी मासेयो पनि युज हुन्छ। जस्तो कि अथवा सोरिरुल खुगेनेजी मासेयो, आवाज ठुलो ननिकाल्नुहोस् पनि र चपचप हाजी मासेयो नबजाइकन खानुहोस् भन्ने अर्थमा चाहिँ चपचप हाजा दुईटालाई प्रयोग गर्ने भयो। र आजलाई यति मात्रै गर्छौँ।